नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, हजुरलाई सन्चै छ बाबु?
एकदम ठिक छ नि।
अनि प्रदीप, के काम ल्याइस् नि हाम्रो घर?
अब हेर्नुहोस् आन्टी, मेरो त कुरा लुकाउने बानी छैन। अब हजुरहरूको छोरीको पनि बिहा गर्ने उमेर भएको छ। अब मैले कुरा गरौँ कि भनेर आएको, हजुरहरूको विचार के छ एकचोटि सोचेर खबर गर्नु होला।
एकछिन त बस न बाबु, चिया नास्ता गरेर जाउला।
होइन आन्टी, चिया नास्ता त पछि पनि खाँदै गरौँला नि, यति भन्न आएको। ल गएँ है त अहिले।
हस् त बाबु।
प्रदीप, बेला बेलामा आउँदै गर है त।
ल ल ल ल।
हेर प्रतिभा, म अरू जस्तो गुलाम बन्ने खाले पति होइन, म आफ्नै तरिकाले जिउने मान्छे हो।
ठिकै छ, मैले पनि त्यस्तो गुलाम बन्नुहोस् भनेकी छैन, मलाई पनि त्यस्तो मन पर्दैन।
एउटा कुरा कान खोलेर सुन, त्यहाँ धेरै मेरो चियो चर्चो गर्ने होइन, म धेरै काममा बिजी हुन्छु।
हस्, मैले हजुरलाई कहिल्यै पनि काममा डिस्टर्ब गर्ने छैन।
ल ल, अब यहाँ धेरै बहस गरेर बस्ने होइन, जा गएर छिटो खाना पका, मलाई फेरि अफिस जान ढिला हुन्छ।
हस्।
प्रतिभा, के पढेर बसेको? तैँले अब पढेर बस्ने होइन, के गर्ने हो र पढेर? तैँले त झाडु पोछा लाउने, कपडा धुने, घरको सबै काम गर्ने हो। खै त्यो तेरो बिहेको तिलहरीले त तँलाई किन चाहियो र अब? मैले त्यहाँ पसलेसँग भाडामा ल्याएको थिएँ, लगेर फिर्ता गरिदिनु पर्यो।
यो हजुरले के भनेको? बिहामा लगेको तिलहरी पनि भाडामा ल्याएको रे?
अझै बढी बढी मुखमुखै लाग्छेस्, खुर्क फुकालेर दे। खैले जान्नी हुने कि? हेलो, अँ भन।
होइन, तैँले पैसा तिर्न जान्दैनस् क्या? हँ? हेर, भोलिसम्म पैसा तिर्न सकिनस् भने तेरो घर मैले मेरो नाममा गरिदिन्छु, बुझिस्?
ल ल यार, म तेरो पैसा छिट्टै तिर्छु, तर घर आफ्नो नाममा गर्ने कुरा नगर यार, म सक्दो कोसिस गर्छु। प्रतिभा, जा त माइत गएर 2-3 लाख रुपियाँ पैसा मागेर लिएर आइज।
2-3 लाख? यति धेरै पैसा मैले कसरी लिएर आउने हो? यो हजुरले के भन्नुभएको? मेरो आमाले यति धेरै पैसा दिन सक्नुहुन्न। जति दिने हो पहिले नै बिहेमा दिनुभयो, अब उहाँले हामीलाई दिन सक्ने केही पनि छैन।
तँ यहाँ बसेर धेरै थुतुन्न नखेला, जा गएर आफ्नो दाइको स्कुटर बेचेर भए पनि पैसा लिएर आइज, नत्र तँलाई नै यो घरबाट निकालिदिन्छु, बुझिस्?
बिचरा दाइको अफिस कति टाढा छ, त्यो स्कुटर बेचेर कसरी जानुहुन्छ अफिस?
जसरी सुकै जान्छन्, जा छिटो गएर पैसा लिएर आइज, हिँडेर त जालान् नि त्यति त।
हस्।
हे भगवान्, यो केस पनि कति गाह्रो हो, कसरी जित्ने होला त? केही उपाय नै लागेन। यो केस हारियो भने त मेरो त बेइज्जतै हुन्छ।
हजुरले केही भन्नुहुन्न भने म भनौँ यो केस कसरी लड्ने भनेर। मैले हजुरको फाइल हेरेकी थिएँ, एकदम सजिलो उपाय छ यो केस जित्नको लागि।
तैँले उपाय बताउने रे? आफूले यहाँ वकिलबाट डिग्री गर्दा त केही उपाय निकाल्न सकिएन, अझ त किचनमा काम गर्ने गृहिणीले के उपाय निकाल्ने हो र? भात पकाउनु जस्तो सजिलो छ र?
हजुरले एकचोटि काम गर्ने मौका त दिनुहोस्, अनि त्यसपछि भन्नुहोला।
परेको छैन कसैले काम गर्दिनँ, जा उता गएर किचनकै काम गर, तैँले वकिलको काम गरेको सुहाउँदैन।
हस्। होइन, एकचोटि त कोर्टमा गएर सल्लाह गर्नु पर्यो। त्यही पनि यो केस लडेर जित्न पाइयो भने त मेरो बुढाको पनि नाम रहने थियो। बिचरा कति पिर मानेर बस्नुभएको छ।
बुढी, मलाई माफ गर, मैले तिमीलाई चिन्न सकेन। मैले गर्न नसकेको काम पनि तिमीले गरेर देखाइदियौ। मैले तिम्रो यो गुण कसरी तिरौँ?
हो, त्यही भएर पहिल्यै बोल्ने बेलामा होस पुर्याएर बोल्नुपर्छ। महिला भनेर घरको काममा मात्रै सीमित रहनुपर्छ भन्ने छैन। पर्यो भने महिलाले जे पनि गर्न सक्छन्। मैले घरको सबै काम गर्दा गर्दै फुर्सद भएको समयमा तिम्रो किताब पढेर पनि आज यो केस जित्न सफल भएँ। तर मैले पनि तिमीले जस्तै भर्ना भएर पढेको भए आज के के गर्थेँ होला।
सरी बुढी, मैले तिमीलाई कति दुःख दिएँ, तिम्रा माइतीहरूलाई पनि दुःख दिएँ। अबदेखि यस्तो गर्ने छैन। अब यो पैसाले तिमीले वकिल पढेर अझ ठुलो वकिल बन्नुपर्छ। यो घरको काम बरु म गरौँला, तर तिमीले राम्रोसँग पढ।
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। हजुर, हजुरलाई सन्चै छ बाबु?
एकदम ठिक छ नि।
अनि प्रदीप के काम ल्याइस् नि हाम्रो घर?
अब हेर्नुहोस् आन्टी, मेरो त कुरा लुकाउने बानी छैन। अब हजुरहरूको छोरीको पनि बिहा गर्ने उमेर भएको छ। अब मैले कुरा गरौँ कि भनेर आएको, हजुरहरूको विचार के छ एकचोटि सोचेर खबर गर्नु होला।
एकछिन त बस न बाबु, चिया नास्ता गरेर जाउला।
होइन आन्टी, चिया नास्ता त पछि पनि खाँदै गरौँला नि, यति भन्न आएको। ल गएँ है त अहिले।
हस् त बाबु।
प्रदीप बेला बेलामा आउँदै गर है त।
ल ल ल ल।
हेर प्रतिभा, म अरू जस्तो गुलाम बन्ने खाले पति होइन, म आफ्नै तरिकाले जिउने मान्छे हो।
ठिकै छ, मैले पनि त्यस्तो गुलाम बन्नुहोस् भनेकी छैन। मलाई पनि त्यस्तो मन पर्दैन।
एउटा कुरा कान खोलेर सुन, त्यहाँ धेरै मेरो चियो चर्चो गर्ने होइन, म धेरै काममा बिजी हुन्छु।
हस्, मैले हजुरलाई कहिल्यै पनि काममा डिस्टर्ब गर्ने छैन।
ल ल, अब यहाँ धेरै बहस गरेर बस्ने होइन, जा गएर छिटो खाना पका, मलाई फेरि अफिस जान ढिला हुन्छ।
हस्।
प्रतिभा, के पढेर बसेको? तैँले अब पढेर बस्ने होइन, के गर्ने हो र पढेर? तैँले त झाडु पोछा लाउने, कपडा धुने, घरको सबै काम गर्ने हो। खै त्यो तेरो बिहेको तिलहरीले त तँलाई किन चाहियो र अब? मैले त्यहाँ पसलेसँग भाडामा ल्याएको थिएँ, लगेर फिर्ता गरिदिनु पर्यो।
यो हजुरले के भनेको? बिहामा लगेको तिलहरी पनि भाडामा ल्याएको रे।
अझै बढी बढी मुखमुखै लाग्छेस्, खुरुक्क फुकालेर दे। खैले जान्ने हुने कि? हेलो, अँ भन।
होइन तैँले पैसा तिर्न जान्दैनस् क्या? हेर, भोलिसम्म पैसा तिर्न सकिनस् भने तेरो घर मैले मेरो नाममा गरिदिन्छु, बुझिस्?
ल ल यार, म तेरो पैसा छिट्टै तिर्छु, तर घर आफ्नो नाममा गर्ने कुरा नगर यार, म सक्दो कोसिस गर्छु। प्रतिभा, जा त माइत गएर 2-3 लाख रुपियाँ पैसा मागेर लिएर आइज।
2-3 लाख? यति धेरै पैसा मैले कसरी लिएर आउने हो? यो हजुरले के भन्नुभएको? मेरो आमाले यति धेरै पैसा दिन सक्नुहुन्न। जति दिने हो पहिले नै बिहेमा दिनुभयो। अब उहाँले हामीलाई दिन सक्ने केही पनि छैन।
तँ यहाँ बसेर धेरै थुतुन्न नखेला, जा गएर आफ्नो दाइको स्कुटर बेचेर भए पनि पैसा लिएर आइज, नत्र तँलाई नै यो घरबाट निकालिदिन्छु, बुझिस्?
बिचरा दाइको अफिस कति टाढा छ, त्यो स्कुटर बेचेर कसरी जानुहुन्छ अफिस?
जसरी सुकै जान्छन्, जा छिटो गएर पैसा लिएर आइज, हिँडेर त जालान् नि त्यति त।
हस्।
हे भगवान्, यो केस पनि कति गाह्रो हो, कसरी जित्ने होला त? केही उपाय नै लागेन। यो केस हारियो भने त मेरो त बेइज्जतै हुन्छ।
हजुरले केही भन्नुहुन्न भने म भनौँ यो केस कसरी लड्ने भनेर। मैले हजुरको फाइल हेरेकी थिएँ, एकदम सजिलो उपाय छ यो केस जित्नको लागि।
तैँले उपाय बताउने रे? आफूले यहाँ वकिलबाट डिग्री गर्दा त केही उपाय निकाल्न सकिएन, अझ त किचनमा काम गर्ने गृहिणीले के उपाय निकाल्ने हो र? भात पकाउनु जस्तो सजिलो छ र?
हजुरले एकचोटि काम गर्ने मौका त दिनुहोस्, अनि त्यसपछि भन्नुहोला।
परेको छैन कसैले काम गर्दिन, जा उता गएर किचनकै काम गर, तैँले वकिलको काम गरेको सुहाउँदैन।
हस्। होइन, एकचोटि त कोर्टमा गएर सल्लाह गर्नु पर्यो। त्यही पनि यो केस लडेर जित्न पाइयो भने त मेरो बुढाको पनि नाम रहने थियो। बिचरा कति पिर मानेर बस्नुभएको छ।
बुढी, मलाई माफ गर, मैले तिमीलाई चिन्न सकेन। मैले गर्न नसकेको काम पनि तिमीले गरेर देखाइदियौ। मैले तिम्रो यो गुण कसरी तिरौँ?
हो, त्यही भएर पहिल्यै बोल्ने बेलामा होस पुर्याएर बोल्नुपर्छ। महिला भनेर घरको काममा मात्रै सीमित रहनुपर्छ भन्ने छैन। पर्यो भने महिलाले जे पनि गर्न सक्छन्। मैले घरको सबै काम गर्दा गर्दै फुर्सद भएको समयमा तिम्रो किताब पढेर पनि आज यो केस जित्न सफल भएँ। तर मैले पनि तिमीले जस्तै भर्ना भएर पढेको भए आज के के गर्थेँ होला।
सरी बुढी, मैले तिमीलाई कति दुःख दिएँ, तिम्रा माइतीहरूलाई पनि दुःख दिएँ। अबदेखि यस्तो गर्ने छैन। अब यो पैसाले तिमीले वकिल पढेर अझ ठुलो वकिल बन्नुपर्छ। यो घरको काम बरु म गरौँला, तर तिमीले राम्रोसँग पढ।